कालिज देख्नुभयो होला, कालिज लगेर चाहिँ यसलाई बनाएर मिटअप भएको छ आज हाम्रो। एकदमै 5-7 मिनटपछि म रिभिल गर्छु। दामी लोकेसन छ क्या गाइस, त्यही भएर मान्छेहरू प्याक हुन्छ है, टन्न आइरहेको रहेछ गाडी लिएर। ओके ल गाइस, फाइनल्ली हाम्रो माल चाहिँ यस्तो भइसक्यो है।
नानु नानु है छिटै।
अब टेस्ट गर्छु। अच्छा दामी देखिन्छ। आम्मामामामा काका, अबदेखि म मूल खर्कमा पनि मेरो एउटा घर छ भन्छु है। डाँडामा बसेर गर्मीको सिजनमा हावा खाँदै खाना खानु चाहनुहुन्छ भने चाहिँ घर नम्बर 01 027 मूल। ल गाइस, welcome छ है मेरो भिडियोमा तपाईँहरू सबैजनालाई। आज चाहिँ यस्तो अवस्थामा मैले तपाईँहरूलाई welcome गर्नु पर्यो। बाइकमा छु म यति बेला। ए कालिज देख्नुभयो होला, कालिज लगेर चाहिँ यसलाई बनाएर खानुपर्ने छ है। मूल खर्क जाँदैछौँ है गाइस, हामी मूल खर्क सुन्दरी जलदेखि मासतिर। अनि तपाईँहरूलाई अब मैले एउटा चिनाउनै पर्ने व्यक्ति, एकदम रेस्पेक्टेड पर्सन हुनुहुन्छ मेरो अगाडि, तर आज दुर्भाग्यवश ड्राइभर जस्तो, गाडीको ड्राइभर भनौँ तर बाइकको ड्राइभर हुँदैन, उहाँको आफ्नै बाइक भएको कारणले गर्दाखेरि ड्राइभरै भनिहाल्न मिल्दैन।
के भन्नुहुन्छ तपाईँ हजुर?
अब मिटअप भएको छ आज हाम्रो एकदमै गाइस। अहिले अगाडि बाइक कुदाइराख्नु हुने मान्छे चाहिँ अलिक 5-7 मिनटपछि म रिभिल गर्छु, किनभने एकदमै विशेष नै मान्छे हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि गाइस आजको प्लान भनेको चाहिँ मूल खर्कमा गएर कालिज तलबाट फार्मबाट कालिज लिएर गएर चाहिँ कालिज भात खाने हो, खाएर झर्ने कालिज ढिँडो।
कालिज भात होइन, कालिज ढिँडो हजुर।
तर म त ढिँडो खाँदिनँ हजुर, कालिजै खान्छु, ए भातै खान्छु। अनि पछाडि दाइ र दाइको साथी हुनुहुन्छ गाइस। त्यही हो आजको चाहिँ भ्लग, त्यही हो। अब कालिज र भात, कालिजको सुप जाडोमा खानु पऱ्यो नि त, यस्तो कम्ती जाडो छ त गाइस। अलिकति डाइट पनि अभाव भइरहेको छ कि मलाई यति बेला, त्यो कारणले गर्दाखेरि चाहिँ हिँडेको। हेर्दै गर्नु होला भ्लग, नछोड्नु होला, किनभने हामीसँग अझै पनि हाम्रो स्पेसल गेस्ट देखाउन बाँकी नै छ तपाईँहरूलाई। को हुनुहुन्छ होला, के हुनुहुन्छ होला, गेस गर्दै गर्नु होला है। अब एकचोटि माथि पुगेपछि भेटौँला। ल जय कालिज ढिँडो। यहाँ मान्छे धेरै प्याक रहेछ गाइस यार।
के यहीँ बस्ने कि के यहीँ बस्ने?
यता यता बस्ने त्यही हो नि। ल गाइस आइपुग्यौँ यहाँ आमाहरूकोमा। अब आमा यहाँ चाहिँ अलिकति दामी लोकेसन छ क्या गाइस, त्यही भएर मान्छेहरू प्याक हुन्छ है, टन्न आइरहेको रहेछ गाडी लिएर। आमा नमस्ते नमस्ते,
नमस्ते आमा, कहाँ भेटेर ल्याउनु भयो?
कालिज लिएर आएँ। ऊ जङ्गलमा
साँच्चीकै किनेर ल्याउनु भयो कि साँच्चीकै?
होइन, किन लिएर आएको नि,
यो त पाल्नुपर्छ है, मार्नु हुँदैन।
मार्नु हुँदैन जीवजन्तु।
पाप लाग्छ है, यस्तो त मार्नु हुँदैन। हेर्नु आहा,
हजुर सन्चै हुनुहुन्छ?
सन्चै त मार्नु हुँदैन है।
हुन्छ,
यो त भेटेर ल्याउनु भएको त होइन, किनेर ल्याउनु भएको
किन लिएको? ढिँडोहरू छ कि छैन आमा यहाँ?
छ त।
ल यसलाई व्यवस्थापन गर्नुपर्ने भयो।
अब यो त मार्दिनँ, म त हेर्दिनँ यस्तो राम्रो।
ल गाइस हामी आइपुग्यौँ फाइनल्ली। ल ल तपाईँ पक्रिनु त। अङ्कल नमस्ते। मेरो आजको स्पेसल अतिथि हुनुहुन्छ, गेस्ट हुनुहुन्छ मेरो भ्लगको। उहाँलाई चाहिँ मैले अझै पनि एकछिन तपाईँहरूको सामु नदेखाउने नै म निर्णय गरेँ है। एकछिन अब दाईहरू आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन, दाईहरूको स्कुटरमा अलिकति टाइम लाग्छ, उकालो अफरोड छ। हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ एकदम धेरै मान्छेहरू चिल आउट गर्नु आउँछ कि ह्याङ आउट गर्नु, गाडीको गाडी लिएर आइरहेको छ तल्लो खण्ड प्याक। अनि गाइस बबाल ठाउँ छ यो, सबै तपाईँहरू आउनुहुन्छ नि, यहाँ हेर्नु सक्नुहुन्छ डाँडा। मेरो चाहिँ यहाँको भ्लग पहिला पनि थियो, हामी यसपालि फेरि पनि आइयो। अस्ति लोकल हुँदाखेरि तपाईँ आउनु भएको थिएन?
किन हजुर, म फर्स्ट टाइम मेरो
थिएन है। अस्ति सञ्जय दाहरूसँग आएको थियौँ हामी लोकल।
ड्यामतिर चाहिँ गएको थिएँ केटाहरूसँग, यहाँ चाहिँ फर्स्ट टाइम।
ल गाइस मलाई चाहिँ वाइल्डै भोक लागिरहेको थियो, यहाँ आमाले व्यवस्था गरिदिनु भयो चिउरा तरकारी। कालिजको मासु बनाउन एकछिन टाइम लाग्छ है, एकछिन खान्छु है। खोइ माल
यसलाई
प्वाक ताने दाइ पहिला, अनि खुट्टा खुर्किने।
काका उयो पनि नाङ्लो पनि खिच्नु पऱ्यो।
ल गाइस लामो हुन्छ भ्लग है, अब यसलाई एकचोटि बनाइसकेपछि भेटौँ है।
ए के गर्ने, तितो झिक्ने
हाम्रो माल यस्तो बनिसकेको छ। दादा हाम्रो देव दाईले पोल्दै हुनुहुन्छ,
र बालाहाङ
देव दाईले पोल्दै हुनुहुन्छ।
यताबाट चाहिँ गर न त्यो दाइलाई पनि
अँध्यारो देख्यो कि पुरा लाइटको प्रकाश आइरहेछ।
सञ्जीवसँग
ल गाइस फाइनल्ली हाम्रो माल चाहिँ यस्तो भइसक्यो है, अब यसलाई बनाउन बाँकी छ। अनि तपाईँहरूलाई अब चाहिँ गाइस एउटा खुसीको खबर छ है, स्पेसल गेस्ट भनेको थिएँ नि तपाईँहरूलाई, सानोतिनो मान्छे होइन, साँच्चीकै स्पेसल गेस्टै हुनुहुन्छ।
मार्नु भयो दाजु त।
उहाँलाई रिभिल गर्नु लागेको छु त बिस्तारै। आज उहाँ चाहिँ हाम्रो एकदम multi talented person, winner of Roadies season 5 AK जिहाङ,
होइन हजुर, सञ्जीव राई।
मेरो मित्र सञ्जीव राई हुनुहुन्छ गाइस। सबैजनाले अब के भन्छ हौ
तपाईँले त भूमिका धेरै बाँध्नु भयो हजुर। आफ्टर लङ टाइम है सोल्टीको फेरि भ्लगमा आइयो, धन्यवाद हजुर।
मेरो भ्लगमा है स्वागत छ हजुर। हाम्रो रोडिज विनर, रोडिज 5 को विनर हुनुहुन्छ है गाइस।
अब त्यही हामी अब विशेष विशेष
अब अरू कोही नभएर मेरो आजको प्रमुख अतिथि मेरो भ्लगको भनौँ न तपाईँलाई हजुर। ल मैले स्वागत गरेँ मेरो यो सानो युट्युब परिवारमा।
मार्नु भयो त हजुर, धन्यवाद हजुर।
के आशीर्वाद दिनुहोस् केही मलाई
तपाईँको युट्युब च्यानलमा फलोस् फुलोस्, राम्रो होस् है हजुर।
हजुर। तपाईँलाई जस हजुर
तपाईँलाई भोलिको दिनमा धेरै अगाडि बढेको हेर्न पाऊँ हजुर।
हस्, thank you so much हजुर। ल ल हजुर धन्यवाद। अब
हजुर
तपाईँ जतिको व्यक्तिसँग फेरि पनि मैले यसरी चाहिँ टाइम बिताउने पाएँ, अवसर पाएँ, यसको लागि चाहिँ म एकदमै धेरै मनदेखि नै खुसी छु हजुर, एकदम खुसी छु।
हुन्छ हजुर, धन्यवाद हजुर।
ल गाइज, अब तपाईँहरूको केही क्वेसन छ भने पनि उहाँलाई मेरो भ्लग मार्फत राख्न सक्नुहुन्छ है। तपाईँहरू कसै अब रोडिजमा जाँदै हुनुहुन्छ भने हाम्रो उहाँ फेरि एकदमै मैले अघि भनिहालेँ मल्टी पर्सन हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँको गीतहरू टन्न छ। फेरि गीत भिडियोहरू तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ एकचोटि गएर सबैले। च्यानलको नाम चाहिँ हाम्रो सञ्जीव राई नै छ नि त हजुर।
हजुर
सञ्जीव राई च्यानलमा गएर
विशेष गरी म्युजिकहरू हो मेरोमा हुने
म्युजिक ऱ्याप जनरको म्युजिकहरू छ, आउँछ, आइरहेछ, पहिला पनि आएको छ, अझै पनि आउँछ।
आउँछ। अब अलिकति केही समय ब्रेक छ, त्यसपछि ब्रेक
सो उहाँको पनि सपोर्ट गर्नु पऱ्यो गाइस, गएर चाहिँ मजाले दामी दामी म्युजिक भिडियोहरू छ। ल अब रमाइलो हुन्छ, हेर्दै गर्नु होला। त्यस्तो मान्छे भइसकेपछि पक्कै पनि रमाइलो त हुन्छ नि। आमाले यहाँ मसला पिसिसक्नु भएको छ। बाइकको चाबी हराउनु भयो सोल्टीहरू। ल गाइस, यो चाहिँ मासुहरू चाहिँ जस्तो भए त्यस्तै काटेर पनि हुँदैन भन्ने खालको कुराउनु भयो उहाँले। फेरि भरे खाँदाखेरि हड्डी हड्डी मासु मासु के पर्छ अरे हजुर, मिलेन भने
हड्डीको त्यो हुन्छ नि धेरै टुक्रा पाऱ्यो भने हड्डीको चोइटाहरू बेसी हुन्छ कि यस्तो कुखुराको मासुमा चाहिँ।
हजुर। त्यो कारणले गर्दाखेरि
कुखुरा भन्दा नि यो चाहिँ स्पेसली काली चाहिँ हो हाम्रो चाहिँ, कालिज र कुखुरा एउटै प्रजाति भएको हुनाले अब यस्तो हुन्छ नि, यसको यो जोड्नेतिर नकाटिकन यसरी भाँचेर सिपी सिपी
कालिजको हजुर हजुर यो चाहिँ हड्डी चोइटा कम हुन्छ,
हड्डीको चोइटा कम होइन, चोइटै हुँदैन भरसक।
हड्डी हड्डी सक्लै सक्लै। आमा ल एकचोटि भरे म तपाईँको ट्राई गर्छु है त खाँदाखेरि। तर एकदम सुपतै काट्नु भएको छ काट्नु चाहिँ
खानु पनि अलिक ठुल्ठुलै पिस होस् है, मजा होस् न होइन।
हो।
भए त एउटा एउटा त कहाँ कहाँ खोजिँदाखेरि त
तर सुप चाहिँ हाल्नुपर्छ है, यसो नडराई सुप चाहिँ नडराई हाल्नुपर्छ है।
होइन। सुप पनि खासै धेरै ठिक होइन हजुर,
होइन नि, लोकलमा त नि सुप चाहिन्छ नि त।
होइन हजुर। चाहिँ तपाईँको
कस्तो भयो?
चट्टला रामाले मरमसलाहरू पनि रेडी गर्दै हुनुहुन्छ गाइज, होइन त आमा? यो त सबै अर्ग्यानिक हो नि त आमा।
हो हो, यही यतैको हजुर।
टमाटर चाहिँ तल किन के त्यही हो, यहीँ फलाउनु भएको। धनियाँ लसुनको पात यता पनि छ रेडी। त्यो पेस्ट पनि पिसिसक्नु भएको छ आमाले अघि नै। कालिज चाहिँ आज अझै कालिज त्यति पनि मासु मिठो, त्यही माथि आज आमाको मरमसलाले अर्ग्यानिक खत्रै होला जस्तो है गाइज, खत्रै हुन्छ आमा।
खत्रै।
यहाँनिर कराई पनि तातिसक्यो आमा, तेल हाल्दै ढिँडोको लागि आमा यता त्यो गर्दैन है, बसाउँदै
यही यो पाकेर
यो पकाएपछि सँगै पकाऊँ न कि खुट्टा अनि पखेटा चाहिँ रोस्ट गरेर हानिदिनु पर्ने भयो है, किनभने मासु धेरै भइसक्यो, भरे कसले खान्छ यत्रो होइन हजुर।
होइन होइन हो नि हजुर,
कालिजको त्यही पनि सुप मात्रै खाने हो
घटाउँदै घटाउँदै जानु पऱ्यो नि।
हजुर, भरे फेरि खान सकिँदैन है।
दावा ताप्नु पऱ्यो, दावा धेरै भयो क्या खासमा, त्यसो भन्नु नि। ओहो यार, अब त्यहाँ यति छ है, ठिकै छ।
ल गाइस, अब हाम्रो फाइनल्ली बल्ल ढिँडो पाक्यो अनि भातहरू तरकारी त अघि रेडी गरिसकेको थियौँ। आमा खो ढिँडो हाम्रो देखाइदिउँ त एकचोटि यहाँ भिडियोमा। ढिँडो मैले नि पनि बाटेँ नि त आमा, एकदमै यो मिठै हुन्छ जस्तो छ।
बाट्यो।
त्यो तल पाप्रा बसेको छ ढिँडोको, ढिँडो चाहिँ यहाँ, अनि कालिज चाहिँ यता हिँड्दा आमा।
हो नि।
ल तपाईँहरूलाई पनि राख्नु है, अलिअलि चाख्नु है।
ए हामी त
कहाँ बसेर खाने हामी?
ल गाइस अब खान्छौँ है त, अहिले एकछिनमा भेटौँला। यहाँ यहाँ उता हजुर
चिसो हुन्छ होला कि
एकदम दामी।
खाएर देखाउन सक्दो एउटा कालिज ढिँडो अर्ग्यानिक छ नि त। ल गाइस,
के त हजुर एकचोटि
माल त अनि यहाँ पाएछ त, के मान्छे चिन्यो कि हो?
ल गाइस हेर्नुहोस् है, अचार, कालिज अनि मकैको भात। तपाईँलाई सलाद एच मलाई नि खानु मन लागिसक्यो।
यता सलाद पनि देखाउनुहोस्
आमा त्यो मेरो खोइ
दाइ।
अङ्कल, म लान्छु आफै, म लान्छु। हुन्छ आमा। ल गाइस मेरो यहाँ हेर्नुहोस् खाना, ढिँडो र भात। ल गाइस म थालेँ त, अब टेस्ट गर्छु। अच्छा दामी देखिन्छ। आमामामामा, हेट नेक्स्ट लेभल मिठो। हेट
केमा बाउ
आमामा गाइस, सोल्टी साहब कस्तो छ?
आउने भइसक्यो बाबा, यो खाना
बबाल छ नि त।
उयो तरकारी।
चिसो भएपछि मजा आउँदैन कि।
आमा ल्याइदिनु मलाई त पनि
के सब्जीहरू
खाने अलिक यो।
माग्न
ल गाइस दामी भयो,
सेलासी फेरि मगर ढिँडो कस्तो हुन्छ अलि हुन्छ।
धेरै मिठो भयो अङ्कल। ओहो
अब यो भोलि पर्सि अब अर्को पालामा चाहिँ फार पनि बनाउँछु।
धेरै दामी। नजाउ न।
त्यही सँगै खानुपर्छ यार दाइ।
ल गाइस खाएर भेटौँ है। दामी भयो खानु, एकदम सदाइरहेछ हजुर। देखाइदिनु सेक्दी घाँस। आमामा कालिज ढिँडो है। ल गाइस ल खाना खाइसक्यो, एकदमै सन्तुष्टि भएर कालिज ढिँडो खाएर चाहिँ अब यो हाम्रो सुन्दरी जलको काका,
ए मैले यो मैले काठमाडौँ किनेर ल्याएको।
काका अबदेखि म मूल खर्कमा पनि मेरो एउटा घर छ भन्छु है।
हजुर, Thanks.
म चाहिँ आमा, अबदेखि म मूल खर्कमा मेरो एउटा घर छ भन्छु। यहाँनिर घरै जस्तो छ त नि ठ्याक्कै आमा काका डाँडामा बसेर गर्मीको सिजनमा हावा खाँदै खाना खानु चाहनुहुन्छ भने चाहिँ हाम्रो काकाहरूकोमा मूल खर्क सिधै घर नम्बर 01 027 मूल खर्क मार्ग, गणेश्वर नगरपालिका वडा नम्बर 1, काकाकोमा सिधै। होइन त काका?
यो कुन चाहिँ उयो पर्छ काका? यो
काठमाडौँ नि, काठमाडौँ शान्ति काठमाडौँ जिल्ला हो यो।
काठमाडौँ तिमीलाई थाहा छैन
त्यस्तो छ गाइज। ल अब हामी एकछिन आगो ताप्छौँ काका, एकछिन म
19 महिना भयो कुरले।
ए सोल्टी ल यो आमालाई सघाउनुहोस्, भाँडा धुनुहोस्।
हुन्छ आगो हात सेकाउनु आउनु न एकछिन। ल गाइज अब यो भिडियो पनि लामो भइसक्यो, आजको भिडियो भ्लग यस्तै भयो, एकदम रमाइलो गरियो। कालिजको मासु खाएको देखिहाल्नु होला, ढिँडोसँग एकदम बबाल दामी नै मजा आयो, यति मिठो भयो होइन। अहिलेसम्म कालिज त धेरै खाइयो, तर अहिलेसम्म खाएकोहरू मध्ये एकदम दामी, एकदमै मिठो, के भन्छ स्वादिष्ट चाहिँ आज पनि भयो है। आम्मा जाडो नै हराइदियो भने सकिगयो नि। ल गाइस त्यही हो, अब आजको भ्लग यहीँ सिधाइदिउँ है, लामो पनि हुन्छ फेरि, मेरो अगाडिको भ्लगहरू पनि हालेको छैन अनि स्पेसहरू पनि कम छ, त्यो कारणले गर्दाखेरि यो भ्लग यस्तै भयो, हेरेर रमाइलो गर्नु होला। अनि गाइस जो जो नयाँ हुनुहुन्छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै च्यानल चाहिँ सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् है, अनि बेल आइकन बजाउनु होला घन्टी, किनभने मेरो नयाँ नयाँ भिडियोहरू आएको तपाईँहरूलाई त्यसो गरेपछि थाहा हुन्छ होइन। अनि सपोर्ट गर्नु पऱ्यो गाइस, सेयर गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो है। ल गाइस अब गुड नाइट, अर्को अर्को भ्लगमा फेरि भेट्दै गरौँला। ल।